प्रश्न नम्बर 1 मा रहेको छ, सार्कको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1985 डिसेम्बर 8 मा। प्रश्न नम्बर 2 मा रहेको छ, सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? उत्तर रहेको छ जियाउर रहमान, बङ्गलादेशको। प्रश्न नम्बर 3 मा रहेको छन्, सार्कको वडापत्रमा कति धारा रहेका छन्? यसको उत्तर रहेका छन् 10 धारा। प्रश्न नम्बर 4 मा रहेको छ, सार्क शिखर सम्मेलन सामान्यतया वर्षको कति पटक हुने प्रावधान छ? यसको उत्तर रहेको छ 2-2 वर्षमा। प्रश्न नम्बर 5 मा रहेको छ, सार्क सचिवालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ काठमाडौँको नेपालमा। प्रश्न नम्बर 6 मा रहेको छ, सार्कको पहिलो क्षेत्रीय केन्द्र कुन हो? यसको उत्तर रहेको छ सार्क कृषि सूचना केन्द्र। प्रश्न नम्बर 7 मा रहेको छ, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? यसको उत्तर रहेको छ बङ्गलादेशको ढाकामा। प्रश्न नम्बर 8 मा रहेको छ, सार्क क्षयरोग तथा HIV AIDS केन्द्र कहाँ रहेको छ? यसको उत्तर रहेको छ भक्तपुरको नेपाल। प्रश्न नम्बर 9 मा रहेको छ, सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? उत्तर रहेको छ पाकिस्तान। प्रश्न नम्बर 10 मा रहेको छ, सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ? उत्तर रहेको छ श्रीलङ्का। प्रश्न नम्बर 11 मा रहेको छ, हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको राष्ट्र कुन हो? उत्तर रहेको छ अफगानिस्तान। प्रश्न नम्बर 12 मा रहेको छ, हालसम्म नेपालमा कति पटक सार्क शिखर सम्मेलन भएका छन्? उत्तर रहेको छ 3 पटक, तेस्रो, 11 र 18। प्रश्न नम्बर 13 मा रहेको छ, नदी नभएका राष्ट्र कुन हो? उत्तर रहेको छ माल्दिभ्स। प्रश्न नम्बर 14 मा रहेको छ, सार्कको लोगो बनाउने व्यक्ति को हुन्? उत्तर रहेको छ शैलेन्द्र कुमार महर्जन। प्रश्न नम्बर 15 मा रहेको छ, सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? उत्तर रहेको छ 3वटा, नेपाल, भुटान र अफगानिस्तान। प्रश्न नम्बर 16 मा रहेको छ, सार्क महासचिवको पदावधि कति वर्षको हुन्छ? उत्तर रहेको छ 3 वर्ष। प्रश्न नम्बर 17 मा रहेको छ, सार्क विश्वविद्यालय कहाँ रहेको छ? उत्तर रहेको छ भारतको नयाँ दिल्ली। प्रश्न नम्बर 18 मा रहेको छ, सार्क राष्ट्रमा लिखित संविधान नभएको देश कुन हो? उत्तर रहेको छ भुटान। प्रश्न नम्बर 19 मा रहेको छ, सार्क राष्ट्रमा सबैभन्दा बढी साक्षरता भएको देश कुन हो? उत्तर रहेको छ माल्दिभ्स। सबैभन्दा कम रहेको अफगानिस्तान। प्रश्न नम्बर 20 मा रहेको छ, सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र कुन हो? उत्तर रहेको छ पाकिस्तान। प्रश्न नम्बर 21 मा रहेको छ, सार्क राष्ट्रमा सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र कुन हो? उत्तर रहेको छ भारत, 30.32%। प्रश्न नम्बर 22 मा रहेको छ, सार्क राष्ट्रमध्ये काठमाडौँबाट सबैभन्दा टाढाको राजधानी कुन हो? उत्तर रहेको छ माल्दिभ्सको माले। प्रश्न नम्बर 23 मा रहेको छ, सार्कको प्रथम महासचिव को हुन्? उत्तर रहेको छ अब्दुल असान। प्रश्न नम्बर 24 मा रहेको छ, 18औं सार्क शिखर सम्मेलन हुँदा नेपालको प्रधानमन्त्री को थिए? उत्तर रहेको छ सुशील कोइराला। प्रश्न नम्बर 25 मा रहेको छ, पहिलो सार्क चलचित्र महोत्सव कहाँ भएको थियो? उत्तर रहेको छ श्रीलङ्का। प्रश्न नम्बर 26 मा रहेको छ, सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? उत्तर रहेको छ चिल्का ताल, भारत। प्रश्न नम्बर 27 मा रहेको छ, सार्कको वर्तमान महासचिव को हुन्? उत्तर रहेको छ मोहम्मद गोलाम सरवार, जुन उहाँ चाहिँ बङ्गलादेशको 15औं महासचिव हुन्। प्रश्न नम्बर 28 मा रहेको छ, सार्कको कार्यकारी अङ्ग कुन हो? उत्तर रहेको छ स्थायी समिति। प्रश्न नम्बर 29 मा रहेको छ, सार्कको प्रथम महासचिव को हुन्? उत्तर रहेको छ अब्दुल असान। प्रश्न नम्बर 30 मा रहेको छ, सार्क शिखर सम्मेलन सर्वप्रथम कहाँ भएको थियो? उत्तर रहेको छ बङ्गलादेशको ढाका। भुटानको केन्द्रीय बैङ्कलाई के भनिन्छ? यदि यसको उत्तर आउँछ भने कमेन्ट गर्नुहोला। धन्यवाद।